रवि दाईलाई प्रतिशोध साध्यो भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो।
हजुर
प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, त्यसो मलाई सरकारको विषय होइन, को के के त्योभन्दा नि माथि भइदिएनन्। नवयुवराज एउटा चाहिँ नि नवयुवकसँग त्यो पनि एउटा जुम्ला गरेर एउटा भिडियो चाहिँ बनाएको चाहिँ राम्रो सडक देख्यो कि चाहिँ फोटो खिचेर एमाले बनाएको भनेर चाहिँ हाल्नु भने उर्दी जारी गरेका छन्।
हजुर
माधव कुमार नेपाल पतञ्जलीको उसमा त्यो नीतिगत निर्णय गरेर उम्किन खोज्या हो नि, अख्तियार त डामेकै छ नि त।
हजुर।
तिनकुनेको चाहिँ कार्यक्रमलाई चाहिँ तपाईँको गोली चलाउने चाहिँ मान्छेलाई चाहिँ मार्ने चाहिँ आदेश बाघे झापु हान्नु भनेर त प्रधानमन्त्रीजीले नै भने हो नि, होइन?
हो,
वाद यो र त्यो भन्ने कुरो होइन।
कम्युनिस्ट भनेपछि त वाद मान्नु पर्यो नि।
होइन, तपाईँले चाइनाको कुरा गर्नुभयो होइन, म त पृथ्वीवाद मान्छु नि, महेन्द्रवाद महेन्द्र पथ मान्छु नि। जनताले नै चाहँदैनन् भनेदेखि राजालाई पनि किन टाउको दुख्नु पर्यो?
जनता भनेका को? कांग्रेस, माओवादी, एमाले।
कस्तो चाहिँ नि गणतन्त्र रहेछ। निर्मल निवासबाट चाहिँ नि राजा ज्ञानेन्द्र पैदल चाहिँ नि नारायण हेटी आउने हो भनेदेखि गणतन्त्रै सिद्धि छ। बिरालो चाहिँ नि कालो होस् कि सेतोसँग सरोकार भएन, मुसा त मार्नु पऱ्यो नि त। पुँजीवाद होस् कि तपाईँको चाहिँ समाजवाद होस् कि साम्यवाद होस्, त्योसँग के लेना के देना। एउटा साँच्चै नै तपाईँको चाहिँ नि दुर्गालाई अन्याय नै भयो भन्ने हिसाबले चाहिँ नि जेलमा पनि भेट्न जाने, घरमा पनि आउने भन्ने कुराहरू चाहिँ एउटा विश्वमा कहीँ पनि नभएको यो गैर कानुनी काम भएको छ कि यो। संविधान सभाको चुनाव हरेक राष्ट्रमा एकपल्टभन्दा दुईपल्ट हुँदैन, यो दोस्रोपल्ट गरियो। अब एमालेमा को को हुन्, माओवादीमा को को हुन्, दुर्गा प्रसाई त बुझेन नि त्यहाँ बसेपछि त नमरी स्वर्ग देखिँदैन भनिन्छ नि। जेल बस्नु भनेको त दुर्गति नै हो एक किसिमको। त्यो अवधिमा त दुर्गाले चाहिँ अझ राम्रो चाहिँ तपाईँको त्योभन्दा चाहिँ राजनीतिक उचाइ अझ बढी पनि त लिन सक्थ्यो नि त, होइन त? दुर्गा प्रसाईको अभियानमा जोडिनु पर्यो भन्ने कुरा त बारम्बार उठेकै हो नि त।
हजुर,
जस्तो अहिले दल दर्ताको पनि कुरो आएको छ होइन, र अब भन्दाखेरि दुर्गा चाहिँ तपाईँको 4 महिनाभन्दा अधिक समय चाहिँ तपाईँको चाहिँ कारागारमा चाहिँ बस्नु पर्यो,
जेल जाने आउने उपलब्धि भयो।
अनि खर्च पानी पनि दुर्गासँग लिने, अनि सूचना पनि उता बेच्ने, त्यो सूचना चाहिँ कतिको महत्त्वपूर्ण, अनि खर्च पानी पनि दुर्गासँग लिने, अनि सूचना पनि उता बेच्ने, त्यो सूचना चाहिँ कतिको महत्त्वपूर्ण छ, त्यसको आधारमा दाम लिने। त्यो किसिमका चाहिँ कुत्ता चिन्नु पर्दैन। मैले त्यही भने हो। त्यो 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 कुरो
दुर्गा जेलमा हुँदाखेरि भेट्न नआउने, सडकमा आन्दोलन पनि नगर्ने, दुर्गा प्रसाई छुटिसकेपछि दुर्गा प्रसाईलाई भेट्न आउनेहरूको पनि त घुइँचो देखियो नि।
होइन, यस्तो छ। त्यो त तपाईँको कस्तो हुन्छ भने घरमा आइसके पछाडि तपाईँको चाहिँ जत्रो सुकै चाहिँ दुश्मन भए पनि त्यो घरमा आइसकेपछि है अपमान गर्नु हुँदैन कसैले कसैलाई। त्यो हाम्रो एउटा चाहिँ पूर्वीय यो दर्शनशास्त्र एउटा संस्कार हो। र मुख्य कुरो अब जेलमै तपाईँको जाने भन्ने कुरोमा पनि कस्तो हुन्छ भने कतिपयलाई चाहिँ समय अभावको कारणले पनि होइन जान नपाए हुन्छन्, विविध हुन्छ नि त। र तपाईँको चाहिँ जेलमा यो दुईवटा क्याटेगोरी हुन्छ कि यसमा, एउटा साँच्चै नै तपाईँको चाहिँ नि दुर्गालाई अन्याय नै भयो भन्ने हिसाबले चाहिँ नि जेलमा पनि भेट्न जाने, घरमा पनि आउने भन्ने कुराहरू चाहिँ एउटा छ। र अर्को के हुन्छ भने देखावटी गर्नेहरू, हामी चाहिँ ल है दुर्गाजी, दुर्गा दाई, दुर्गा सर भन्नेहरूको पनि अर्को पनि त्यो देखावटीहरूको पनि हुन्छ कि। त्यो भए हुनाले जहाँ पनि तपाईँको चाहिँ दिन छ अनि नै रातको पनि महत्त्व छ, रात छ तब नै दिनको पनि महत्त्व छ। यो पाटो चाहिँ हामीले यसरी विश्लेषण गर्नुपर्छ कि
डिल्लीराम सर, दुर्गा प्रसाईसँग भेट भयो तपाईँको, के भन्नुभयो दुर्गा प्रसाईले? के छन् अब भावी योजना दुर्गा प्रसाईका? पार्टी खोलेर जाने भन्ने कुरो पनि सुनिन थालेको छ वा अभियान नै लिएर देशभरि दौडिने हो, के हो कुरो? भित्री कुरो के छ डिल्लीराम सर, बताइदिनुहोस् न।
होइन। मलाई चाहिँ पहिलेदेखि नै के भएको थियो भने दुर्गा प्रसाईको अभियानमा जोडिनु पर्यो भन्ने कुरा त बारम्बार उठेकै हो नि त।
हजुर
दुर्गाजीले चाहिँ मलाई भने होइन, तर टिम त छ नि त। अनि जस्तो दुर्गा प्रसाईलाई यिनीहरूले चाहिँ सडाउनु लामो समयसम्म सडाउने भयो भने त्यसको ठाउँमा चाहिँ अध्यक्ष, पार्टी अध्यक्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईको चाहिँ नि अब श्रीमती आदरणीय भाउजू र भाइस प्रेसिडेन्ट चाहिँ तपाईँ बन्नु भन्ने चाहिँ मलाई पनि प्रस्ताव चाहिँ आएको हो।
हजुर।
र दुर्गा प्रसाई छुटिसके पछाडि दुर्गा नै चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष हुने र उपाध्यक्ष चाहिँ मैले चाहिँ हेरिदिनु पर्यो भन्ने कुराहरू पनि नचलेका होइन, चलेकै हुन्। तर मेरो भनाइ मात्रै के हो भने यसलाई अहिले अभियानको रूपमै लिएर जाउँ, तर छैन फेरि कुरो। मैले चाहिँ नि यी जुन टपर टुइया एउटा जुन छ एउटा झुन्ड फिल्टर गर्नु पऱ्यो पहिले, किनभने यिनीहरूले त यो अभियान पनि तुहाइदिन्छ, पार्टीमा ल्याइदियो भने त पार्टी नै सिद्ध्याइन्छ। त्यो हिसाबले चाहिँ नि फिल्टर गर्नु पऱ्यो। योजना राम्रो राम्रो योजना भएको, जस्तो शिक्षाकै कुरा गर्ने त विभिन्न सबै चाहिँ भत्ताभुङ्ग छ नि त। जस्तो शिक्षाको विषयमा चाहिँ शिक्षाविदहरू पनि हामीलाई चाहिन्छ होइन, सुरक्षा विज्ञहरू चाहियो, किनभने शान्ति सुरक्षा अमन चयन त मुलुकमा कायम हुनु पऱ्यो नि त। अनि राम्रो हामीलाई अर्थशास्त्री चाहिन्छ र राम्रो चाहिँ समाजशास्त्री चाहिन्छ। यी सबै चाहिँ तह र तब्काका विज्ञहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा टिम बनाएर र निजहरूको चाहिँ तपाईँको योजना सबैको चाहिँ माग्ने हो नि त।
त्यो मध्येका उत्कृष्ट योजनाहरूलाई लिएर जनता अगाडि जाने हो,
पार्टी नखोल्ने, अभियानकै रूपमा जाने।
होइन? सुरुमा अभियानकै रूपमा लिएर जाउँ, होइन? समय आएपछि पार्टी पनि दर्ता गरौँ भन्ने चाहिँ मेरो आशा हो,
तपाईँ जस्तो राजनीतिक विश्लेषकले यसरी अभियानकै रूपमा जाँदाखेरि राज्यद्वारा पनि दमन हुन्छ, अभियानको कुनै पनि पावर हुँदैन। पार्टी खोलेर जाउँ न, पार्टीमा सँगै मिलेर अगाडि बढौँ भनेर किन नभन्नुभएको?
होइन? पार्टी त मैले भने त अहिले चाहिँ नि जनतालाई यो अभियान अन्तर्गत हाम्रो अब भावी योजना यो छ है, तपाईँहरूसँग
अभियान त विगत 3 वर्षदेखि चलाउँदै आउनुभएको छ नि।
यो 3 वर्ष अभियान त चल्न त चल्यो नि त, उपलब्धि के भयो त भन्दाखेरि दुर्गा चाहिँ तपाईँको 4 महिनाभन्दा अधिक समय चाहिँ तपाईँको चाहिँ कारागारमा चाहिँ बस्नु पर्यो,
हजुर, जेल जाने आउने उपलब्धि भयो,
त्यसलाई त उपलब्धिको रूपमा त मान्न सकिएन नि त,
जनताले पनि चिने नि त दुर्गा प्रसाईलाई।
होइन? जेल नजाँदा पनि चिनेकै हुन् नि, अनावश्यक दुःख पाएन नि।
जेल जाँदाखेरिको जुन हाइट छ दुर्गा प्रसाईको, राज्यले दुर्गा प्रसाईप्रति प्रतिशोध साध्यो, राज्यले जबरजस्ती जेल हाल्यो भन्ने जुन भाइब जनतामा गयो नि, त्यो भाइब त पहिले थिएन नि,
त यसो यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने कसैको चाहिँ तपाईँको दुर्गति जुन हो नि, दुर्गतिलाई चाहिँ नि तपाईँको कृत्रिम चाहिँ तपाईँको हाइलाइट गर्न मिल्दैन। यो जेल बस्नु भनेको त दुर्गति नै हो एक किसिमको। त्यो अवधिमा त दुर्गाले चाहिँ अझ राम्रो चाहिँ तपाईँको त्योभन्दा चाहिँ राजनीतिक उचाइ अझ बढी पनि त लिन सक्थ्यो नि त, होइन र?
बाहिर भएको भए।
बाहिर भएको भए। त्यसरी पनि हामीले बुझ्नुपर्छ नि त। अब अहिले यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि जेल बसो जेल बसो जेल बसो, होइन? जस्तो प्रचण्ड बाबुरामको 64मा जुन चाहिँ मत आयो नि माओवादीको, प्रचण्ड र बाबुराम दिन त अहिले एकछिन पनि त जेल बसेका थिएनन् नि, होइन र?
हजुर,
त्यो भए हुनाले जेल बस्नु नै चाहिँ तपाईँको चाहिँ उपलब्धि म चाहिँ मान्दिनँ।
दुर्गा प्रसाईलाई राज्यले प्रतिशोध साधेको हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो कतिपयले चाहिँ नि रवि लामिछाने कोही पार्टीका मान्छेहरूले भन्छन् नि, हाम्रो चाहिँ नि रवि दाईलाई प्रतिशोध साध्यो भन्ने कुरो जुन छ नि, प्रतिशोध उसलाई चाहिँ साधे होइन कि रविलाई, तर प्रतिशोध साँच्चै साँचिएको हो भने चाहिँ त्यो दुर्गा प्रसाईमाथि चाहिँ राज्यले प्रतिशोध साधेकै हो, उसलाई होइन।
हजुर, ए रवि लामिछानेलाई होइन, गाली गर्ला नि सामाजिक सञ्जालमा तपाईँलाई, घन्टीका धेरै छन् समर्थकहरू।
के फरक पर्छ? है, के फरक पर्छ? के फरक पर्छ?
तपाईँ राजावादी कि गणतन्त्रवादी?
म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन।
भोलि दुर्गा प्रसाईले पार्टी खोल्यो भने त राजाको एजेन्डा बोकेर हिँड्नुहुन्छ, तपाईँ त्यो पार्टीमा आउनुभयो भने त राजावादी बन्नु पर्यो नि।
तपाईँलाई मैले विनम्रतापूर्वक के अनुरोध गरेँ भने राजा स्वयं राजावादी होइनन्, नम्बर 1।
ए
नम्बर 2, बडा महारानी सरकार कोमल, उहाँ पनि राजावादी होइन। युवराज पारस, उहाँ पनि राजावादी होइन। अधिराज तपाईँको चाहिँ नि युवराज्ञी हिमानी पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादी होइन।
हिमानी,
स्वयं चाहिँ तपाईँको चाहिँ नि नवयुवराज हृदयेन्द्र, उहाँ पनि राजावादी होइन। र राजपरिवारका चाहिँ सम्पूर्ण सदस्यहरू नै राजावादी होइनन् भने म कसरी राजावादी भएँ?
विगत 15 दिनदेखि पूर्व युवराज हृदयेन्द्रको भिडियो भाइरल छ सामाजिक सञ्जालमा, जताततै भाइरल छ।
नवयुवराज
पूर्व भन्नुहोस् न,
म चाहिँ भन्दिनँ।
उहाँ अहिले पनि नवयुवराज नै हो।
तपाईँको जस्तो यहाँ हामीलाई ठुलो घात भएको छ नि त, यो त राज्यमाथिको घात हो नि यो। जस्तो एउटा सामान्य कुरा है, माधव कुमार नेपाल पतञ्जलीको उसमा त्यो नीतिगत निर्णय गरेर उम्किन खोजे हो नि, अख्तियार त डामेकै छ नि त।
हजुर
नीतिगत निर्णय भनेर यिनीहरूले चाहिँ पन्सिन खोजे होइन। नीतिगत निर्णय भनेको त्यो हो, यो अलिकति जनताले पनि बुझ्नु पऱ्यो कि जस्तो उहाँहरूको पार्टीमा नेकपा यसको चाहिँ नि तपाईँको त्यति बेला त उहाँ एमालेमै हुनुहुन्थ्यो, ल त्यही बेलाको कुरा गरौँ अथवा अहिलेकै कुरा गरौँ, नीतिगत चाहिँ निर्णय कस्तो अवस्थामा गर्न सक्छ भने सरकार मन्त्री परिषदले उहाँहरूको चाहिँ पार्टीकै चाहिँ विधानमा अथवा चुनावी घोषणापत्रमा हामीले सरकारी जग्गा हडप्छौँ, हामीले चाहिँ सरकारी जग्गा चाहिँ कौडीको मूल्यमा बिक्री गर्छौँ है, र चाहिँ हदबन्दीभन्दा माथिका चाहिँ गैर कानुनी काम पनि हाम्रो चाहिँ पार्टी सरकारमा सहभागी भयो भने गर्छौँ भनेर त्यो चुनावी घोषणापत्र र पार्टीको विधानमा उल्लेख छ र त्यसलाई चाहिँ जनताले अनुमोदन गरे र त्यो दलको चाहिँ सरकार बन्यो भने त्यो चाहिँ पाइन्छ नि त्यो। किनभने सुरुमै बेच्छु भनेको छ नि त, देशद्रोह गर्छु, जनता बिक्री गर्छु भन्ने कुरो जुन चाहिँ भइसक्यो त्यो चाहिँ नीतिगत गर्न पाइयो। त्यो छैन भने अनि तपाईँको मन्त्री परिषदले गरेको निर्णय नीतिगत हुँदैन। र जस्तो 64कै चुनावमा पनि यो हामीले अत्यन्त बुझ्न जरुरी छ। जस्तो राजा र राज संस्थाको विषयमा संविधान सभाको पहिलो बैठकले चाहिँ नि फैसला गर्नेछ भनिएको हो नि त।
हजुर,
यिनीहरूको कुनै पनि दलको घोषणापत्रमा हामीले गणतन्त्र घोषणा गर्छौँ, धर्म बेचेर धर्मनिरपेक्षता चाहिँ हामी चाहिँ लेख्छौँ होइन, अनि मुलुकलाई चाहिँ नि अखण्ड नेपाललाई चाहिँ त सङ्घीयताको चाहिँ नि है टुक्रा टुक्रामा विभाजन गर्छौँ भनेर त कुनै दलले लेखेका थिएन नि, त्यो विधानमा पनि थिएन उहाँहरूको दलको, र विश्वमा कहीँ पनि नभएको यो गैर कानुनी काम भएको छ कि यो। संविधान सभाको चुनाव हरेक राष्ट्रमा एकपल्टभन्दा दुईपल्ट हुँदैन, यो दोस्रोपल्ट गरियो।
र जनता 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 भनेर जुन दलका नेताहरूले चाहिँ भनिराख्नु भएको छ नि त, त्यसो हो भने जुन संविधान चाहिँ तपाईँको जारी हुने बखत थियो, त्यो जारी हुने बखतमा यिनीहरूले करिब चाहिँ 6 अर्ब रुपियाँ चाहिँ खर्च गरेर मेची महाकाली हिमाल पहाड तराई सबै ठाउँमा गएर चाहिँ त्यति खर्च गरेर जनताको चाहिँ राय सल्लाह सुझाव त सङ्कलन गरेर दौडेकै हुन् नि। त्यसो भने मलाई बताइदिनु पर्यो, त्यो पोको किन फुकाइएन, जनताको राय सल्लाह सुझाव किन लिएन? हो त्यो भए हुनाले गैर कानुनी काम भए हुनाले मैले चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ यिनीहरूले निर्णय गरेका छन् यो नै गैर कानुनी छ भन्ने मेरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठोकुवा हो यो।
त्यसो हो भने
त्यसो भए हुनाले म राजालाई पनि पूर्व भन्दिनँ र पूर्व युवराज पनि भन्दिनँ, म पूर्व चाहिँ के छ नव युवराज पनि भन्दिनँ। यो त कि त उहाँहरूले चाहिँ कानुनी ढङ्गले कानुनी लडाइँ लडाउनु त ल, त्यसो भए कहाँ छ त त्यो भन्नु पऱ्यो नि त। पहिलो चाहिँ नि तपाईँको चाहिँ बैठकले पो चाहिँ नि निर्धारण गर्ने भनिएको थियो त, राजा फाल्छौँ भनेर चाहिँ उहाँहरूले भनेको छ र संविधान सभा, हामी त संविधान सभाका लागि हाम्रो चाहिँ पार्टीलाई मतदान गर्नुहोस् पो भन्दै गएको हो नि त जनतामा। अनि त्यो किसिमको निर्णय गर्ने अधिकार उहाँहरूलाई कसले दियो?
खैर जे होस्, एउटा संस्कारकर्मी र परस्तताको रूपमा नेपालको संविधानलाई टेकेर मैले तपाईँलाई यो प्रश्न सोधेको हो। जे होस्, 15 दिनदेखि युवराजको नवयुवराज नै भनौँ, तपाईँकै बोलीलाई लिएर जुम्ला भिडियो भाइरल भयो, एउटा ब्लग बनाउनु भएको थियो जुम्लामा उहाँले, त्यो ब्लग भाइरल भयो, त्यसले देशलाई विदेशसम्म पनि चिनायो भन्ने एक थरीको चिया चर्चा छ भने अर्को थरी अथवा अहिलेकै संविधान सभाका संसदले के भन्नुभएको छ भने यो स्टन्ट गरेको हो, यो स्टन्टबाजी चाहिँ जुम्लावासीहरूले सहन्नन्, त्यसो गर्नु हुँदैन भनेर भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
पशु सो समानका चाहिँ नि दरिद्र चिन्तन भएका व्यक्तिहरूले के भन्छन् त्यसमा किन बहस गर्नु?
ए
कुनै पनि एउटा नेपाली नागरिक, ल तपाईँहरूले नि भने जस्तै ल पूर्व नवयुवराज, ल पूर्व युवराज पनि मैले भनिनँ, ल हृदयेन्द्र शाह एउटा देशको नागरिक हो।
हजुर हो,
अनि कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि ठाउँको नेपाली नागरिक यो आफू यो चाहिँ नि तपाईँको चाहिँ मुलुकको जुनसुकै भूभागमा चाहिँ नि स्वतन्त्रपूर्वक चाहिँ तपाईँको हिन्डुल गर्न पाउने कि नपाउने, ब्लग बनाउन पाउने कि नपाउने, गैर कानुनी काम हो त्यो।
किन गणतन्त्रवादीहरू डराएका होलान् त?
यो कस्तो हुन्छ भन्दाखेरि प्रश्न हामीले बुझ्न जरुरी के छ भने किन डराउँछन् भन्दाखेरि नि यो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन् नि।
हजुर,
एउटा चाहिँ नि नवयुवकसँग त्यो पनि एउटा जुम्ला गएर एउटा भिडियो चाहिँ बनाएको चाहिँ होइन प्रसारण चाहिँ देख्दाखेरि डराउने भने यो कस्तो गणतन्त्र, कस्तो व्यवस्थाको धरातल, यो कस्तो चाहिँ रहेछ त भन्नुहोस् त, कति दुर्बल रहेछन्
भोलि साँच्चीकै पूर्व राजा ज्ञानेन्द्र आफै जुम्ला गएर भिडियो बनायो भने त भागाभाग हुने रहेछ नि यिनीहरूको।
होइन। यो त तपाईँको चाहिँ नि भीमरावलको एउटा चाहिँ तपाईँले अन्तर्वार्ता सुन्नुभएको थियो कि थिएन?
हजुर,
कस्तो चाहिँ नि गणतन्त्र रहेछ। निर्मल निवासबाट चाहिँ नि राजा ज्ञानेन्द्र पैदल चाहिँ नि नारायण हिटी आउने हो भनेदेखि गणतन्त्रै सिद्धिन्छ भनेर चाहिँ नि रावलजीले भन्नुभएको थियो
किन साहस नगरेको होला त पूर्व राजा ज्ञानेन्द्र शाहले?
होइन। किन साहस गर्नु अहिले? हरेक कुरो राजाको त प्रश्न कुरो छ है, यसमा त दायाँ बायाँ रसो दीर्घ यो फेरि म घुमाएर कुरो गर्न पनि जान्दिनँ।
हजुर,
जनताले चाहेको खण्डमा भन्ने मात्रै कुरो छ। जनताले नै चाहँदैन भनेदेखि राजालाई पनि किन टाउको दुख्नु पर्यो?
जनता भनेका को? कांग्रेस, माओवादी, एमाले अथवा तपाईँ हामी जस्ता स्वतन्त्र?
होइन सबै होइन नि, सबै जस्तो होइन त्यो होइन नि, होइन नि, होइन नि, जनता भनेका कसैका पेवा होइनन् है।
एमाले काङ्ग्रेसले त चाहने कुरै भएन नि, जसले राजालाई फाल्यो त्यसले नै चाहने कुरो कसरी हुन्छ?
जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, हाम्रो निर्वाचन आयोगका प्रमुख आयुक्त थपलिया सर हुनुहुन्छ नि, एउटा त्यस्तै केसमा म उहाँसँग चाहिँ भेट्न गएको थिएँ
हजुर, दिनेश थपलियासँग।
सर, त्यही त उहाँको कार्यकक्षमै गएको थिएँ म। प्रसङ्गवश कस्तो भयो भन्दाखेरि त्यो स्थानीय निकायको निर्वाचन हुन्छ नि, अनि कस्तो भन्दाखेरि मेयर चाहिँ नि तपाईँको चाहिँ नि माओवादीलाई दिने, उपमेयर एमाले, अनि काहीँ मेयर चाहिँ नि तपाईँको चाहिँ नि काङ्ग्रेसलाई दिने, उपमेयर चाहिँ नि माओवादी, यस्तै यस्तै भएर चाहिँ नि भएको थियो नि त।
हजुर
निर्वाचन आयोगलाई टाउको दुखाइ भएछ। अब कसरी चाहिँ नि अब त्यो चुनाव चिन्ह गराइदिने भन्दाखेरि अनि विभिन्न दलका चाहिँ तपाईँको चाहिँ नि त्यहाँ प्रतिनिधित्व जान्छन् नि, देव गुरुङले के भन्छन्, यसरी कहाँ हुन्छ, यो हाम्रा मतदातालाई चाहिँ तपाईँको चाहिँ दिग्भ्रमित पार्ने किसिमको चाहिँ निर्वाचन आयोगले षड्यन्त्र गरौँ भनिदिएछन् देव गुरुङले है। अनि तपाईँले यसरी प्रश्न के भनिदिनु भएको छ भने तपाईँहरूको मतदाता कसैका पेवा हुँदैनन्, जनता त स्वतन्त्र हो नि त, होइन र?
हो,
स्वतन्त्र जनताले कसलाई चाहिँ मतदान गर्छन् त्यो जनताको अधिकारको कुरा हो। भनेपछि कुनै पनि दलका चाहिँ बदुवा चाहिँ तपाईँको चाहिँ मजदुर चाहिँ तपाईँको नेपाली जनता चाहिँ होइन है।
भोलिका दिनमा तपाईँको चाहिँ पोखराबाट चाहिँ फिर्ती सवारी हुँदाखेरिको देख्नु भएको छ नि एउटा कास्टिङ,
जुन पोखराबाट आउँदाखेरिको माहौल थियो,
त्यहाँ काङ्ग्रेसलाई भोट हाल्ने म भन्दैछु, त्यो चाहिँ तपाईँको चाहिँ के काङ्ग्रेसका पनि थिए, एमालेका पनि थिए, माओवादीकै थिए होइन, अन्य अन्य दलका पनि थिए।
कति छन् भनेर हेर्न आएका मात्र थिए नि त।
त्यो त निरीक्षण गर्ने पर्यवेक्षकहरू जुन हुन्छन् नि, त्यो त सीमित हुन्छन् नि।
प्रष्ट देखियो नि, नत्र दोस्रोचोटि आन्दोलनको घोषणा गर्दाखेरि 10-20 जना पनि जम्मा नहुने, पोखराबाट पूर्व राजा काठमाडौँ आउँदाखेरि हजारौंको सङ्ख्यामा उपस्थित हुने, त्यो भनेको के हो भने कति छन् त राजावादीहरू भनेर थोरै माओवादीका, थोरै काङ्ग्रेसका, थोरै एमालेका जम्मा भएको भिड हो क्या सर त्यो।
त्यसले त्यो तपाईँको दृष्टिकोण हो, मेरो दृष्टिकोणले त्यसरी चाहिँ भन्दैन नि त।
त्यसो हो भने किन पछिल्ला आन्दोलनहरूमा त्यो भिडहरू देखिएन त?
हो, यी कुरो प्रश्न छ कि तपाईँको चाहिँ प्रश्नमै उत्तर छ कि। जस्तो तपाईँले जुन भन्नु नि पछिल्लो समय कसलाई संयोजक तोके, कसलाई के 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 गरे भन्ने जुन आयो नि चर्चा परिचर्चा, यो चाहिँ तपाईँ यिनीहरूबाट दलका नेताहरूबाट सम्भव छैन भन्ने कुरो जनताले बुझेर विश्वास गरेनन्।
हजुर,
किन गरेनन् भनेदेखि
राजेन्द्र लिङ्गदेनबाट सिधै भन्नुहोस् न,
होइन राजेन्द्र लिङ्गदेनको मात्रै कुरो आएन यहाँ।
उहाँले त नेतृत्व गर्नुभयो भने दलको अध्यक्ष भने उहाँ नै हो।
उहाँ त होइन, उहाँ त चाहिँ तपाईँको चाहिँ नि जसले चाहिँ नि तपाईँको चाहिँ तिनकुनेको चाहिँ कार्यक्रमलाई चाहिँ तपाईँको गोली चलाउने चाहिँ मान्छेलाई चाहिँ मार्ने चाहिँ आदेश बाघे झापु हान्नु भनेर त प्रधानमन्त्रीजीले नै भने हो नि। यो आरोप लगाएको होइन है, मैले यो आरोप लाउन जरुरी नै छैन, उहाँहरूले नै पुष्टि गरिहाल्नुहुन्छ होइन।
हो
बाघे झापु हान्नु भनेर कार्यकर्तालाई चाहिँ निर्देशन दिया हो नि त,
हो, पोखराको कार्यक्रममा धुलो पिठो नै बनाउनु भने हो
त्यो त उहाँको निर्देशन त भनिसके पछाडि त्यो कार्यक्रममा भाँडभैलो मचाएको भनेको स्वयं चाहिँ प्रधानमन्त्रीको निर्देशनमा भन्ने कुरो त्यहीँबाट पुष्टि भयो हो। अनि त्यस पछाडि चाहिँ नि तिनै चाहिँ निर्देशन दिने कार्यक्रम भाँडिदिनु भनेर चाहिँ निर्देशन दिने प्रधानमन्त्री उर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यानि कि खड्ग प्रसाद ओलीजीका तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन भनेको बास हो। अनि त्यो आन्दोलनले गति लिन्छ अनि जनताले पत्याइदिन्छन्। तीमाथि फेरि कस्तो तपाईँहरूलाई हाँस उठेर आन्दोलन गर्ने निर्णय गरे खिया लागे मण्डलीहरूको बुद्धि हेर्नुहोस् है। मैले यो लिङ्गदेनलाई मात्रै चाहिँ तपाईँको चाहिँ मैले भनिरहेको छैन, जो जो चाहिँ हामी हौँ मैले नै राजा ल्याउँछौँ भन्ने छन् नि दुई कौडीका औकात नभएका चाहिँ दरिद्र टट्टुहरू, अनि यिनीहरूले त चाहिँ कार्यक्रम त तुहाउनु थियो। अनि कस्तो अरे आन्दोलनमा त यति हाँस उठ्यो। संसारमा कुनै पनि व्यवस्था परिवर्तन गर्नु छ भने आन्दोलनकारीहरू र चाहिँ सत्तापक्ष जो हुन्छ नि व्यवस्था पक्षधरहरूसँग एग्रिमेन्ट गरेर आज 16 गतेको कार्यक्रम रत्नपार्कमा 1:35 जाँदाखेरिदेखि सुरु गर्नु हवस् सरकार, अनि 17 गते चाहिँ सिफलमा गएर चाहिँ नि 2 बजीदेखि आन्दोलन गर्नु, 18 गते बल्खुमा गर्नु, 19 गते थानकोटमा गर्नु हुन्छ। हजुर, जहाँ जहाँ सरकारले तोकिदिन्छ त्यहाँ त्यहाँ चाहिँ आन्दोलन गरेर संसारमा कुनै व्यवस्था परिवर्तन भएको छ?
छैन।
अनि यस्ता टट्टुका पछाडि जनता लाग्छन् भनेर पत्याइदिनु पर्ने मैले।
त्यसो हो भने दुर्गा प्रसाई अब हिरासत जेलबाट बाहिर आइसक्नुभयो, कारागारबाट, अब फेरि राजावादीको आन्दोलन चर्किने सम्भावना कस्तो छ?
यो देशमा राजावादी नै छैनन्, कस्तो तपाईँ आन्दोलन चर्काउने कुरो गर्नुहुन्छ?
राष्ट्रवादी त होला नि।
अनि दुर्गा प्रसाई मैले अहिले पनि भनिरहेको छु, फिल्टर गर है दुर्गाजी, फिल्टर गर, तिमीलाई चाहिँ अहिले त 4 महिना यस्तै धन्धुकारीहरूका चाहिँ तिमी चाहिँ चङ्गुलमा पऱ्यौ, यस्तैलाई चाहिँ यस्तै नन्दी भिरङ्गी दायाँमा राखेर हिँड्छौ भने आजीवन सडाइदेला नै भनिदिरहेको छु मैले त।
दुर्गा प्रसाईले मात्र होइन, तपाईँ हामीले पनि कसैको मन मस्तिष्क जाँच्ने मेसिन अथवा त्यो सम्भावना नै छैन, कसरी फिल्टर गर्ने त?
होइन छ नि, जस्तो म त यी जुन जुन छन् नि यो तपाईँ राजावादी हिन्दूवादी भन्नुहुन्छ, मैले फेरि आज यो तितो सत्य मैले ओकल्नै पर्छ।
हजुर बताउनुहोस् न।
दुर्गाजी भनेको चाहिँ नि जस्तो यही घर हो होइन, यो अहिले जुन अहिले स्टुडियो जुन भन्नुभयो नि, यो जग खन्दै गर्दाखेरि म चाहिँ नि यहाँ छु कि यहाँ छु, योभन्दा माथिपट्टि एउटा उ छ, कुनै समय चाहिँ प्रचण्डलाई टेन्सन भयो भने यो माथिल्लो जुन तला छ नि त्यहाँ आएर टक्क ब्लु लेभल चाहिँ चुस्की लाउने पनि हुन् प्रचण्डले यहाँ।
हजुर, दुर्गा प्रसाईकै घरमा छौँ हामी। ए हजुर, ए बिलु लेभलको साँच्ची पनि हो डिल्लीराम खनाल।
यहाँ सुन्दै जानु, त्यो मात्रै होइन, केपी शर्मा ओली र प्रचण्ड ऊ त्यहाँनिर चाहिँ भान्सामा गएर त मार्सी चामल भाइरल भएको थियो नि, मार्सी चामलको भात, उनीहरू प्रचण्ड र ओली चाहिँ नि यहाँ आएर खाना खानुभन्दा अगाडि नै मैले यो घरमा खाना पनि खाइसकेको छु, भाउजूले चाहिँ बनाएको, भाउजूले नै पस्किया भनिसके पछाडि म त्यो बेलादेखि दुर्गा प्रसाईलाई चिन्छु।
हो,
अझ उनी पनि झापाली, म पनि झापाली। र अर्को कुरो के हो भने दुर्गा प्रसाईको चाहिँ नि सङ्गत भनेको चाहिँ के छ भने प्रचण्डको पनि गरेका यो ओलीको पनि गरे हो, सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल भन्छन्। अलिकति चाहिँ दुर्गा पनि त्यो सङ्गतले अलिकति बिग्रिया पनि हुन्। यो मैले त्यो सत कुरो भनिदिनै पर्छ। र मैले चाहिँ नि उनी चाहिँ नि यो राष्ट्र चाहिन्छ भनेर त खासै धेरै समय त भएको छैन, करिब चाहिँ नि 3-4 वर्षको चाहिँ अवधि आदि इत्यादि यही हो नि त।
त्यो त दुर्गा प्रसाईलाई एमाले राम्रो पद नदिइसकेपछि चितवनबाट राजावादीको नारा बोकेको भन्ने पनि भन्छन्।
एकछिन एकछिन, होइन होइन होइन, यो गलत कुरो। जसले चाहिँ दुर्गा प्रसाईले आरोप लाग्छन् नि त्यो सरासर झुटो हो।
हजुर,
किनभने नेकपा एमाले जसले जतिसुकै आलोचना गरे पनि जे गरे तापनि मुलुकमा चाहिँ नि तपाईँको यदि सङ्गठनमा एक नम्बर पार्टी कुन छ भन्दाखेरि त्यो नेकपा एमाले नै हो। त्यस्तो चाहिँ तपाईँको सङ्गठित पार्टीको चाहिँ केन्द्रीय सदस्य भने जोक होइन। तपाईँ त्यो वडा कार्यालय हुन्छ नि, वडा अथवा टोल कमिटीको चाहिँ तपाईँ चाहिँ सदस्य बन्न पनि चाहिँ धौधौ हुन्छ है एमालेमा। तर त्यस्तो पार्टीको चाहिँ तपाईँको केन्द्रीय सदस्य भनेको त जोक होइन नि त। भने त्यति त दुर्गा प्रसाईले पाएकै हो नि त। अनि कुन हिसाब के पाएनन् दुर्गाले? र उनले चाहिँ के बुझ्यो भने जस्तो घनश्याम भूषाल भन्ने चाहिँ नि नेपालको चाहिँ नि तपाईँको मार्क्स भन्छन् कि कार्ल मार्क्स भन्छन्।
यसका वरिष्ठ नेता।
अब उनको चाहिँ यहाँ त कस्तो छन् भने कहाँ कहाँबाट परिचालित छन्, त्यो रोजा लक्जमबर्ग भन्ने चाहिँ जर्मनको एउटा फाउन्डेसन छ, त्यहाँको चाहिँ पैसाबाट चल्ने मान्छे हुन् यिनीहरू।
ए
अब एमालेमा को को हुन्, माओवादीमा को को हुन्, दुर्गा प्रसाईले बुझेन नि त्यहाँ बसेपछि त नमरी स्वर्ग देखिँदैन भनिन्छ नि त। भनेपछि त्यो देखे बुझे यिनीहरू चाहिँ तस्करका चाहिँ के छ भन्दाखेरि ठेकेदार रहेछन्, लु यहाँबाट हुँदैन भन्ने चाहिँ बुझिसके पछाडि मुलुकमा राजा राष्ट्र त चाहियो भन्ने कुरा त प्रसाईजीले बुझ्या हो नि त। हो त्यो भए हुनाले मैले त चाहिँ विगत चाहिँ तपाईँको चाहिँ दशकौँदेखि चाहिँ यी कथित राजावादीहरूको त मैले सबै आनेमाने थाहा छ नि त को के हो। कमसेकम मलाई चाहिँ नि ए खनाल लौ न यहाँ यो पनि म पनि हुँ, म पनि हुँ, म पनि हुँ चाहिँ भन्दै आउँछ नि, को को चाहिँ के के हुन्छ भन्दाखेरि कुण्डली भनिदिइहाल्थेँ नि पर्छ। अनि 4-4 महिना चाहिँ खोरमा जाकिनु पर्थ्यो।
त्यसो हो भने किन तपाईँ सल्लाहकार नबसेको त दुर्गाजीको?
अनि सल्लाहकार हो, म सल्लाहकार बन्छु भन्दै चाहिँ नि मैले विज्ञापन गर्दा हिँड्ने कुरो पनि त भएन नि।
लामो समयसँग सँगैका सहयात्री, एउटै थालीमा खाएका साथीहरू।
म तर मैले यसो चाहिँ गरे हो, मैले प्रष्ट चाहिँ तपाईँको चाहिँ नि सन्देश चाहिँ मैले चाहिँ दुर्गाजीलाई मैले दिएकै हो यस्तै अन्तर्वार्ताकै क्रममा।
हजुर,
अहिले चाहिँ जुन जुन चाहिँ मैले मान्छे भनेको छु नि, अब एउटा ग्रुप बनाएका छन् अरे, मलाई चाहिँ चारपाटा मुन्ने अरे, कोनि के गर्ने अरे, कता गर्ने अरे भन्ने चाहिँ एउटा ग्याङ चाहिँ तपाईँको चाहिँ एउटा बनाएका छन् र हिजोडाहरूको चाहिँ
दुर्गा प्रसाईको अभियन्ताहरूले।
होइन। अभियन्ता मध्ये एक दुईजना यहाँ पनि चाहिँ गाँसिया हुन् है, यो कुरा सबैलाई थाहा भइसकेको छ, यो एक कान दुई कान मैदान सबैलाई थाहा छ।
ए हजुर,
अब त्यो किसिमले यिनीहरू लागेका छन्। किन भन्दाखेरि मैले प्रश्न कुरो भन्ने ठग्न पाएनन् होला। अहिले त कतिपयलाई त दुर्गाले चाहिँ अब यहाँ गेट बन्द कुरो त्यो हो नि त। त्यो भए हुनाले दुर्गाजीले जस्तो सल्लाहकार जुन भन्नुभयो तपाईँले होइन, अघोषित रूपमा चाहिँ नि अब दिनु पनि पर्छ। मैले सरकारमै बस्नेहरूलाई पनि त तपाईँको चाहिँ यो गर है भनेर भनिदिएकै छु नि, त्यो दिइराखेको छ।
सामाजिक सञ्जालबाट पनि दिइराख्नु भएको छ।
जस्तो अब अहिले चाहिँ तपाईँको चाहिँ नि सर्पले डसेर चाहिँ यति मृत्यु उति मृत्यु भनेका छन्, बच्ने उपाय पनि मैले भनिदिइरहेको छु, सामाजिक सञ्जालमै पोस्ट गरिरहेको छु, सबैलाई हुने काम त गर्नु पऱ्यो नि त।
दिल्लीराम सर, पछिल्लो अवस्था देशको जुन राजनीतिक विकरालता छ, देश त डुबिसक्यो भनेर तपाईँ हामी सबै जनताले पनि भन्न सक्ने अवस्था आइसकेको छ। आफै कार्यक्रम बनाएर नेताहरू मन्त्रीहरू स्वकीय र श्रीमतीसहित विदेश भ्रमणमा जाने, नेपालका अन्य अन्य भ्रष्टाचारमा मुसिएका तस्करिएका आरोप लागेकाहरू संसद भवनमा बस्ने र जुन घन्टीको हामीले कुरा गर्यौँ, राजसभाका नेताहरू पनि संसद चल्नै नदिने, बोल्नै नदिने, चल्दा चल्दै निस्केर बाहिर जाने, राजा ल्याउँछौँ भनेर वकालत गर्नेहरू पनि संसद चल्न नदिने, कि त लोको फुकालेर रोडमा युद्ध गर्न आउनु पर्यो, आन्दोलन गर्न आउनु पर्यो, होइन भने संसदको हाम्रो कर तिरेको, जनताले कर तिरेको खाइसकेपछि संसद चल्न दिनुपर्छ, बजेटका विकासका योजनाहरू गर्न दिनुपर्छ। किन ती नेताहरूले त्यसो नबुझेका होलान्? किन देशलाई यसरी चुर्लुम्म डुबाउन थालेका होलान्?
होइन, यो त तपाईँको चाहिँ नि कमारा कमारी भएपछि गर्ने नै देश डुबाउने नै तपाईँको चाहिँ कमारा कमारी छन् नि त। देश डुबाउने चाहिँ उद्योगमा चाहिँ संलग्न चाहिँ उद्योगपतिहरू उनीहरू, अनि देश डुबाउनु परेन। देश डुबाएनन् भने चाहिँ तपाईँको देश डुबाउने चाहिँ इलम गरेनन् भनेदेखि त जागिरबाट निकालिदिन्छन् शक्ति राष्ट्रहरूले।
नेता होइनन्।
अनि त्यो जागिर खानाका लागि भए पनि देश डुबाउनु पर्छ,
पहिले पहिले हाम्रो बाजेको पालामा नेता भनेपछि ठुलो सम्मान हुन्थ्यो, भगवानको फोटोसँगै नेताको फोटो राखिन्थ्यो।
इज्जत थियो।
गाउँमा नेता आए है, अब त गाउँ बन्छ अथवा हाम्रो गाउँको नेता छ नै भनेर कति गर्वले छाती फुलाइन्थ्यो। अहिले हाम्रो गाउँको नेता हो भन्न पनि लाज लाग्छ।
होइन, हाम्रो त यो संस्कार पनि कस्तो भयो भनेदेखि नि हामी नेपालीहरूको कि सबैलाई त भन्दैन, कतिपय जस्तो दमक नगरपालिका मेरो चाहिँ घर हेर्नुहोस् है, वडा नम्बर 5।
हजुर, केपी ओलीको भोटर तपाईँ अहिलेका सम्माननीय प्रधानमन्त्री,
होइन, म उहाँको भोटर होइन, कुनै समय दिएँ पनि होला होइन, म त भोटै म हाल्दिनँ।
पछिल्लो समय दिनु भएन।
स्थानीय उसमा चाहिँ हाल्नु पऱ्यो निकायमा, किन भनेदेखि साथीभाइ इष्टमित्र चाहिँ ती हुन्छन् होइन। संसदीय चुनावमा त मैले त भोट हालेको छैन, हालेर के गर्नु? त्यो भोट हाल्नु भनेको के हो थाहा छ?
5-5 वर्षमा चुनाव आउँछ नि नियमअनुसार, कसैले उल्का लागेर चाहिँ मध्यावधिमा जालान्, के के होला नि त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ नि लाइन बसेर चाहिँ भोट हाल्नु भनेको तिमीहरूले अहिलेसम्म देश चाहिँ 90% डुबायौ, अब यो 5 वर्षमा फेरि डुबायो है, तिमीहरूको देश डुबाउने लाइसेन्स चाहिँ मैले नवीकरण गरिदिएको छु भनेर त्यो नवीकरण गर्ने चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि खेल हो यो चुनाव पनि।
हस्ताक्षर हो।
र म अलिकति तपाईँको कम्युनिस्ट विचारधारासँग अलिकति नजिक भएको हुनाले र कम्युनिस्टको खोल ओढेका कम्युनिस्ट हुन् नि त यी त, यिनीहरूको चाहिँ अलिअलि सङ्गत भएको हुनाले मैले के प्रश्न भन्छु भने संसद भनेको खसीको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त उहाँहरूले नै भने हो नि त। अनि त्यसो भने त्यो कुकुरको मासु चाहिँ बेच्नका लागि मैले किन भोट हाल्नु ल भन्नु?
डिल्लीराम खनाल सर चाइनाको वाद मान्ने व्यक्ति कि जर्मनको वाद?
होइन, बाद यो र त्यो भन्ने कुरो होइन।
कम्युनिस्ट भनेपछि त वाद मान्नु पर्यो नि।
होइन, तपाईँले चाइनाको कुरा गर्नुभयो होइन, म त पृथ्वीवाद मान्छु नि, महेन्द्र पथ मान्छु नि। तपाईँको चाहिँ चाइनाकै कुरा गर्नुभयो, बिरालो चाहिँ कालो होस् कि सेतोसँग सरोकार भएन, मुसा त मार्नु पऱ्यो नि त। पुँजीवाद होस् कि तपाईँको चाहिँ समाजवाद होस् कि साम्यवाद होस्, त्योसँग के लेना के देना। जनताले चाहिँ तपाईँको के छ भन्दाखेरि विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ त्यो पाउनु पर्यो कि। प्रजातन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, गणतन्त्र, म कुनै पनि व्यवस्थाको म विरोधी होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने सही ढङ्गले जनता, देश र जनतालाई निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ तपाईँको चाहिँ त्यो त देखिएन नि त। हो, त्यही भए हुनाले तपाईँले भने जस्तै देश चाहिँ दिनानुदिन डुब्ने कारण यो हो।
के भन्न चाहनुहुन्छ त यो देशका नेताहरूलाई एकमुष्ट रूपमा?
नेतै छैनन् के भन्नु? नेताको परिभाषा एकपल्ट वृहत नेपाली शब्दकोशमा हेर्नुहोस् र यिनीहरूको चरित्र हेर्नुहोस् त।
तपाईँको गाउँको, तपाईँको ठाउँको व्यक्ति सम्माननीय पदमा हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ नेता नै छैन।
होइन नि, प्रधानमन्त्री होलान्, राष्ट्रपति होलान्, त्यसो मलाई सरकारको विषय होइन, को के के त्योभन्दा नि माथि भइदिएनन् भएर के हाट।
नेता भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जस्तो धेरै टाढै नजाउँ न, पहिले सागर वा हिमालय पनि जो नागौँला भन्दथे, अहिले आँगनसम्म पुग्नु पर्दा पनि साथी गुहार नै भयो भने जस्तो। पहिले पहिले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो झापा मोरङ सुनसरी जुन त्यो तराई चाहिँ नि जोडिएको छ नि बिहार प्रान्तमा, त्यो बिहारका जनताहरू काम खोज्दै चाहिँ नि आउँथे कि हाम्रोतिर।
हजुर
विभिन्न चाहिँ कामहरू चाहिँ उनीहरूले जानेको सिजन अनुसार चाहिँ काम गर्थे ओर्थे, यसो चाहिँ पारिश्रमिक लिएर जान्थे। अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि बिहारमा चाहिँ तपाईँको के छ भन्दाखेरि काम गर्न हाम्रो चाहिँ त्यहाँ तराईका चाहिँ जनताहरू जानु परेको छ, त्यो पनि अपमानित ढङ्गले। त्यहाँ नीतिश कुमार चाहिँ आए पछाडि चाहिँ बिहार एउटा लालुको अन्त भएपछि नीतिश कुमारले एउटा चाहिँ गरेका छन् है राम्रै काम। जस्तो युपीमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योगीजी आइसके पछाडि युपी नै कायापलट भएको छ नि त होइन।
हजुर
जस्तो सिक्किममा चाहिँ तपाईँको चाहिँ पवन चामलिङको उदय सँगसँगै सिक्किम चाहिँ कुन ढुङ्गे युगमा थियो र सिक्किमको चाहिँ होइन विकासक्रम कति माथि गयो है। त्यो भए हुनाले इच्छा शक्ति, दृढ इच्छा शक्ति हुनु पर्यो कि आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्न सक्ने व्यक्ति पो नेता हुन्छ त। समाजलाई चाहिँ तपाईँको चाहिँ के छ भने दीर्घकालीन चाहिँ तपाईँको चाहिँ सकारात्मक होइन परिवर्तन गर्न के के सकिन्छ भन्ने कुरो त त्यो ज्ञान चाहियो नि त। तपाईँले मालामाल विकली भन्ने चाहिँ एउटा बडा रमाइलो एउटा फिल्म छ कि, कमेडी फिल्म हो।
हजुर
त्यहाँ विभिन्न चाहिँ नि हुन्छन्, अनि त्यो 1 करोडको एउटालाई चिट्ठा परेको हुन्छ कि त्यो पैसा हडप्नको लागि एकान्त त्यो सारा गाउँलेलाई हुन्छ। त्यो लटरी इन्सपेक्टर भन्दा छ नि त्यो आउँदाखेरि छ नि अब त्यो जसलाई परे हुन्छ ऊ चाहिँ मर्या हुन्छ, उसका ठाउँमा चाहिँ अर्कालाई चाहिँ राख्छन् कि ओमपुरी भन्ने कलाकार हुन्छ, तँ चाहिँ अब एन्थोनी बनाए, त्यो चिट्ठा चाहिँ एन्थोनीलाई परे हुन्छ। एन्थोनी बन्नु त अनि मैले के गर्नु भन्छ कि एन्थोनी भन्ने केही गर्नै पर्दैन, प्रधानमन्त्री हुने केही पनि गर्नु पर्दैन, राष्ट्रपति हुने केही पनि गर्नु पर्दैन, मन्त्री हुने एउटा कुन मन्त्री यार त सामान्य प्रशासन मन्त्री, दैनिक मेरो 1.5 लाख छ यहाँ मलाई ले भनेर कर्मचारी छ। यो किसिमले चाहिँ तपाईँको चाहिँ मुलुक चल्छ? ल भन्नुहोस् त मलाई। यहाँ अहिले चाहिँ तपाईँको अनिगल थौडाएर चाहिँ के भनिरहेको छन् भने राम्रो सडक देख्यो कि चाहिँ फोटो खिचेर एमाले बनाएको भनेर चाहिँ हाल्नु भने उर्दी जारी गरेका छन्।
यस
अब यो चाहिँ तपाईँको चाहिँ बनाउने ठाउँमा पनि बनाए, नबनाउने ठाउँमा पनि बनाए। अबको चाहिँ तपाईँको चाहिँ यो जुन 28 खर्बको हाराहारीमा चाहिँ वैदेशिक ऋण छ नि, अब के हुँदैछ थाहा छ? कमर्सल गुणस्तरहीन चाहिँ तपाईँको सडक बनाइएको छ। अब यो भत्कियो बिग्रियो भनेदेखि त बनाउनै पर्यो। भुवन रोड यही पनि छ, प्रकृतिले पनि हामीलाई चाहिँ कहिलेकाहीँ दुःख दिइराखेको छ, हामीलाई मात्र होइन धेरै ठाउँमा चाहिँ अस्ति रसियामा पनि चाहिँ तपाईँको चाहिँ सुनामी गयो, भुइँचालो गयो आदि इत्यादि कुराहरू छन् नि त। अब यो सडक मर्मत गर्नकै लागि चाहिँ तपाईँको 28 का ठाउँमा अरू 30 खर्ब चाहिँ तपाईँको चाहिँ वैदेशिक ऋण ल्याउनुपर्छ, तिर्ने ठाउँ छैन, उत्पादन जिरो छ, शून्य छ।
हजुर
अनि हामी जहिले दरिद्रको दरिद्र, दरिद्रको दरिद्र, दरिद्रको दरिद्र मात्रै बनिरहने। अनि हामीलाई चाहिँ दरिद्रीको चाहिँ तपाईँको चाहिँ के छ भने सुरुङमा चाहिँ तपाईँको डोर्याएर पशुतुल्य चाहिँ व्यवहार गरेर चाहिँ तपाईँको चाहिँ ल कसैले चाहिँ तपाईँको चाहिँ कांग्रेस बनाइदिए, कसैले चाहिँ एमाले बनाइदिए, कसैले माओवादी, कसैले राप्रपा बनाइदिए र मान्छे बनाएनन्। र अनि हामीलाई त्यो अँध्यारो सुरुङमा चाहिँ लानेहरूकै हामी अझै पनि चाहिँ तपाईँको चाहिँ विश्वास गरेर बसिदिनु पर्ने।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
ल नमस्कार।